हलभित्र प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। सभापतिको आसन ग्रहण गरिदिनु हुन नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी संघका अध्यक्ष श्री जयकृष्ण सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल पोल्ट्री महासंघका उपाध्यक्ष श्री टीकाराम पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सङ्घका संस्थापक अध्यक्ष श्री भुवनलाल जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री कृष्णहरि लोहनीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष श्री तेजनारायण पाण्डेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सल्लाहकार श्री भूपेन्द्र कर्मचारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सचिवज्यू, उपमहासचिवज्यू, सचिवज्यू, सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, लेखा समितिका संयोजकज्यू, सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई हामीले तीन चरणमा विभाजन गरेका छौँ। पहिलो समुद्घाटन सत्र हुनेछ, तत्पश्चात बन्द सत्र हुनेछ, तत्पश्चात निर्वाचनको कार्यक्रम समापन गरेपछि हाम्रो समापन कार्यक्रम हुनेछ। र यस समुद्घाटन समारोहमा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन सङ्घका अध्यक्ष श्री जयकृष्ण सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संस्थाका पूर्व अध्यक्षज्यू, संस्थाका निवर्तमान अध्यक्षज्यू, संस्थाका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू, लेखा समितिका संयोजक एवं सदस्य साथीहरू, साधारण सभामा उपस्थित सम्पूर्ण साधारण सदस्य साथीहरू, सङ्घमा कार्यरत कर्मचारी साथीहरू, नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी संघको चौथो अधिवेशन तथा आठौँ साधारण सभालाई आवासीय रूपमा चितवनमा रमणीय स्थल ताङराङमा सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ। हाम्रो साधारण सभाको समुद्घाटन समारोहमा प्रमुख अतिथि र हामी सदस्यहरू बीच सम्पन्न गर्ने उद्देश्य अनुसार हामीले समुद्घाटन समारोह समापन गर्न गइरहेका छौँ। साधारण सभाको विशिष्ट व्यक्तित्वहरू नेपाल पोल्ट्री महासङ्घका उपाध्यक्ष र हाम्रा अग्रज संस्थाका अध्यक्षज्यू एवं पूर्व अध्यक्षज्यू, संस्थाका सल्लाहकारज्यूहरू नै हुनुहुन्छ। यस गरिमामय सभामा उपस्थित प्रमुख अतिथिज्यू र सम्पूर्ण अग्रजहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु। यस साधारण सभामा उपस्थित भइदिनुहुने सम्पूर्ण पदाधिकारी एवं सदस्य साथी, लेखा समिति, सल्लाहकार समितिका सम्पूर्ण साथीलाई हार्दिक स्वागत गर्न चाहन्छु। देशका विभिन्न भागमा हाम्रो साधारण सभालाई भागबाट हाम्रो साधारण सभामा उपस्थित सम्पूर्ण सदस्य साथीहरूमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। पोल्ट्रीजन्य वस्तुहरूको ओसार पसार गर्ने व्यावसायिकहरूले भोग्नु परेको विभिन्न समस्याहरू समाधानका लागि एक संस्था स्थापना र विकास गर्नुपर्ने महसुस गरी नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी संघको स्थापना गरिएको बेहोरा यहाँहरू सबैमा विदितै छ। सप्लायर्स व्यवसायीहरूले भोग्नु परेको अन्य समस्या समाधानमा पनि यस सङ्घले निरन्तर रूपमा सहयोग गर्दै आइरहेको छ। कुनै व्यवसायीको गाडी दुर्घटना भएको केसमा पनि सङ्घले निरन्तर रूपमा पहल गरी उक्त समस्या समाधानको बेहोरा यहाँहरूमाझ स्मरण गराउँछु। त्यसै गरी विभिन्न व्यवसायी सङ्घ संस्था बीच आपसी समन्वय र सहकार्य गर्दै सङ्घका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यस व्यवसायका विद्यमान समस्या समाधानका लागि सबै सङ्घ सदैव तत्पर रहँदै आएको छ। पोल्ट्रीजन्य वस्तुहरू ओसार पसार गर्ने सप्लायर्स व्यवसायीलाई मर्यादित बनाई सदस्यहरूबीच एकता कायम गर्दै समग्र पोल्ट्री क्षेत्रमा योगदान दिने योजना अनुसार संस्थाका गतिविधि बढाएका कारण आज पोल्ट्री स्तरमा स्थापित संस्थाको रूपमा विकास हुन पुगेको छ। अझै पनि यस पेसालाई मर्यादित र व्यवस्थित बनाउने तर्फ धेरै काम काज गर्नुपर्नेछ। भावी नेतृत्वले बाँकी काम काजहरू अगाडि बढाउनेछ भन्ने विश्वास राख्दछु। पोल्ट्री व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरूबीच आपसी समन्वय र सहकार्य गर्दै अगाडि बढेमा समग्र पोल्ट्रीको विकास र विस्तार हुने कुरामा आशावादी छु। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घको आज हुने चौथो अधिवेशन तथा आठौँ साधारण सभाले नयाँ कार्य समितिको समेत चयन गर्ने कार्यक्रम रहेको हुँदा सदस्य व्यवसायीहरूको व्यवसाय प्रवर्धन र सङ्घको गरिमा उच्च राख्न सक्ने सदस्यलाई कार्य समितिमा चयन गर्ने वातावरण सिर्जना गर्न सम्पूर्ण सदस्यहरूलाई अनुरोध गर्दछु। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनु हुने हाम्रा प्रमुख अतिथि सम्पूर्ण अग्रजहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यू, सङ्घका निवर्तमान अध्यक्षज्यू, कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू, लेखा समितिका संयोजक एवं सदस्य साथीहरू र समग्र व्यवसायी साथीहरूमा पुनः एकपटक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्ने अनुमति चाहन्छु। जय पोल्ट्री।
हाम्रा पदाधिकारीज्यूहरूको परामर्श अनुसार म कार्यक्रम थोरै परिमार्जन गर्न चाहन्छु। सर्वप्रथम राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा सबैजना राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भीमसेन मार्केटिङका सञ्चालक श्री भाजुराम महतोको 38 वर्षको उमेरमा निधन भएको प्रति हामी अत्यन्त दुखी छौँ। यस साधारण सभाको अवसरमा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिन म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु।
आजको यस गरिमामय सभा अर्थात् अधिवेशनमा गत साधारण सभा पश्चात सङ्घको विधान र उद्देश्य अनुरूप भएका कार्यक्रमहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालमा आधुनिक कुखुरा पालन व्यवसायको विकाससँगै पेसागत सङ्घ संस्थाहरू खोल्ने क्रम सुरु भयो। पोल्ट्रीजन्य वस्तुहरू ओसार पसार गर्ने सप्लायर्स व्यवसायीहरूले आफ्नो पेसागत हक हित र विकासका लागि संस्थाको आवश्यकता महसुस गरी नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घ स्थापना गरिएको बेहोरा स्मरण गराउन चाहन्छु। कुखुरा चल्ला ओसार पसार गर्ने सवारी साधनहरू विभिन्न कारणवश दुर्घटना हुँदा आइपर्ने समस्याहरू, गाडीमा रहेको सामानहरू नष्ट हुन जाँदा पुग्ने क्षतिको क्षतिपूर्ति सङ्घले उपलब्ध गराउने व्यवस्थासहित यो सङ्घको स्थापना गरिएको हो। त्यसै गरी सदस्यहरूको व्यवसाय प्रवर्धन गर्नका लागि समय सापेक्ष रूपमा वैदेशिक भ्रमणहरू गराउने, सदस्यहरूको पेसागत हक हित र विकासका लागि कार्य गर्ने, सामाजिक क्षेत्रमा सहयोग पुर्याउने जस्ता कार्यहरू एक सङ्घले गर्दै आइरहेको छ। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घ स्थापनादेखि अहिलेको अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा अग्रजहरूको योगदान, साहस र लगावप्रति उच्च सम्मान गर्दै उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घ स्थापना गर्दा चितवन र नवलपुर क्षेत्रलाई मात्र आधार मानी गरिएको भए पनि बिस्तारै सङ्घको कार्यक्षेत्र क्रमशः विस्तार गर्दै सङ्घको उद्देश्यसँग मिल्ने देशैभरिका सप्लायर्स व्यवसायीहरूलाई सङ्घमा आबद्ध गराउने व्यवस्था गरिएको छ। चितवनमा भन्दा देशका अन्य जिल्लाहरूमा कुखुराको कारोबार गर्ने सप्लायर्स व्यवसायीहरू उल्लेख्य मात्रामा वृद्धि हुँदै गएको छ। यस सङ्घमा हालसम्म कुखुरा र चल्ला सप्लायर्सहरूको मात्र सहभागिता रहेको अवस्था छ। यस सङ्घको कार्यक्षेत्रभित्र पोल्ट्रीजन्य वस्तुहरू ओसार पसार गर्ने सम्पूर्ण सप्लायर्सहरू आबद्ध हुन सक्ने व्यवस्था भएको हुँदा उल्लेखित सप्लायर्सहरू समेत सहभागी गराउनु पर्ने देखिन्छ। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घले स्थापनादेखि नै चल्ला उत्पादक, ब्रोइलर कुखुरा उत्पादक, दाना उद्योग र सप्लायर्सहरूबीच आपसी समन्वय गरी व्यवसायीहरूको हक हित र विकासका लागि निरन्तर रूपमा पहल गर्दै आइरहेको बेहोरा सबैमा विदितै छ। अब सङ्घको महासचिवका हैसियतबाट 2074 भाद्र 16 गते बुद्धमाया होटल लुम्बिनीमा सम्पन्न सातौं साधारण सभा पश्चात सङ्घबाट सम्पन्न मुख्य गतिविधिहरूको प्रगति प्रतिवेदन यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घका मुख्य गतिविधिहरू, कार्य समितिका बैठकहरू। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घको कार्य समितिको बैठकहरूमा निरन्तर व्यवसायीहरूका हक हित, सङ्घको आय स्रोत र दुर्घटना क्षतिपूर्ति लगायतका विषयमा गम्भीर रूपमा छलफल र निर्णय गरी कार्यान्वयन गर्दै आएको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घ केन्द्रीय समितिको 2073 भाद्र 31 देखि हालसम्म कुल 32वटा बैठकहरू सम्पन्न भएका छन् र उक्त बैठकहरूमा निम्नानुसारको सहभागिता रहेको छ। श्री जयकृष्ण सापकोटा अध्यक्ष, जम्मा बैठक 32, उपस्थिति 32। श्री तेजनारायण पाण्डे निवर्तमान अध्यक्ष, जम्मा बैठक 32, उपस्थिति 19। श्री हरिशरण लोहनी वरिष्ठ उपाध्यक्ष, जम्मा बैठक 32, उपस्थिति 26। श्री रामकृष्ण अर्याल प्रथम उपाध्यक्ष, जम्मा बैठक 32, उपस्थिति 27। श्री मनोज राणाभाट द्वितीय उपाध्यक्ष, जम्मा बैठक 32, उपस्थिति 23। श्री सुमन जोशी महासचिव, जम्मा बैठक 32, उपस्थिति 24। श्री रामशरण सिंह खडा उपमहासचिव, जम्मा बैठक 32, उपस्थिति 22। श्री लीला कुँवर सहसचिव, जम्मा बैठक 32, उपस्थिति 29। श्री महेश्वर पोखरेल कोषाध्यक्ष, जम्मा बैठक 32, उपस्थिति 31। श्री जनार्दन अधिकारी सदस्य, जम्मा बैठक 32, उपस्थिति 18। श्री सुदर्शन जोशी सदस्य, जम्मा बैठक 32, उपस्थिति 15। श्री राजन कणेल सदस्य, जम्मा बैठक 32, उपस्थिति 19। श्री हरिप्रसाद नेउपाने सदस्य, जम्मा बैठक 32, उपस्थिति 22। श्री मिलनजङ थापा सदस्य, जम्मा बैठक 32, उपस्थिति 13। श्री भुवन श्रेष्ठ सदस्य, जम्मा बैठक 32, उपस्थिति 18। श्री सुवर्ण घिमिरे सदस्य, जम्मा बैठक 32, उपस्थिति 26। श्री सुदनलाल जोशी सदस्य, जम्मा बैठक 32, उपस्थिति 24। श्री बालकृष्ण गोरागाई मनोनित सदस्य, जम्मा बैठक 30, उपस्थिति 11। श्री करण कुमार गुप्ता मनोनित सदस्य, जम्मा बैठक 30, उपस्थिति 30। सङ्घका हरेक निर्णयहरू कार्य समितिको बैठकबाट गरिने परम्परा रहेको हुँदा बैठकमा न्यून उपस्थिति हुने साथीहरूले सो विषयलाई गम्भीरतापूर्वक लिई बुझिदिनु हुन समेत साथीहरू समक्ष अनुरोध गर्दछु। सदस्य र संस्थाबीचको सम्बन्ध। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घले आफ्ना सदस्यहरूका व्यावसायिक समस्याहरू समाधानका लागि निरन्तर रूपमा पहल गर्दै आइरहेको छ भने सङ्घका विभिन्न क्रियाकलापहरू सदस्य व्यवसायीहरूका खुसी एवं दुःखका विषयहरूका बारेमा सदस्यहरूलाई SMS मार्फत जानकारी गराउने, आवश्यकता अनुसार भेला बैठक बसी छलफल गरी सङ्घ र सदस्यहरू बीचको सम्बन्ध सुदृढ बनाउँदै आएको बेहोरा यहाँहरूमाझ स्मरण गराउन चाहन्छौँ। साथै सङ्घको आर्थिक स्रोत, ट्रिप शुल्क, मासिक शुल्कलाई व्यवस्थित बनाउने विषयमा आवश्यकता अनुसार अनुगमन ताकेता गर्ने कार्य गरिँदै आएको बेहोरा जानकारी गराउन चाहन्छौँ। दुर्घटना अनुगमन। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घमा आबद्ध सदस्यहरू र सङ्घको ढुवानी राहत कोषको रसिद काटेका गैर सदस्यहरूको गाडी दुर्घटना हुँदा सङ्घबाट गरिएको अनुगमनको विवरण निम्नानुसार रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
2074 4/6 दुर्घटनास्थल भण्डारा, सदस्य न्यौपाने सप्लायर्स, अनुगमनकर्ता श्री जयकृष्ण सापकोटा। 74 4/12 राप्ती 12मा दुर्घटना, साइनो सप्लायर्स, अनुगमनकर्ता श्री रामकृष्ण अर्याल, श्री सुमन जोशी। 74 4/15मा अभि पोल्ट्री सप्लायर्सको गैँडाकोटमा भएको दुर्घटनाको अनुगमन श्री जयकृष्ण सापकोटा र श्री रामकृष्ण अर्यालज्यूबाट। 74 4/18मा शुभ चितवन पोल्ट्री सप्लायर्सको काली खोलामा भएको दुर्घटनामा अनुगमन श्री रामकृष्ण अर्याल र श्री सुमन जोशीबाट। 74 5/15मा शक्तिखोर एग्रोभेटको धादिङमा भएको दुर्घटनामा श्री रामकृष्ण अर्यालज्यूबाट अनुगमन। 74 6/7मा रसिका पोल्ट्री सप्लायर्सको बैरेनी धादिङमा भएको दुर्घटनामा श्री हेरम्ब राज कोइरालाज्यूबाट अनुगमन। 74 6/8 Subedi meat suppliers meat and feed सप्लायर्सको खगेरी खोलामा भएको दुर्घटनामा श्री रामकृष्ण अर्याल, श्री सुमन जोशी, श्री महेश्वर पोखरेलज्यूबाट अनुगमन। 74 7/19मा शुभ चितवन पोल्ट्री सप्लायर्सको एक्ले फाँट तनहुँमा भएको दुर्घटनामा श्री रामकृष्ण अर्यालज्यू र श्री ऋषिराम ढकाल कर्मचारीबाट भएको अनुगमन। 74 7/24मा रसिका पोल्ट्री सप्लायर्सको सिमलतालमा भएको दुर्घटनामा सङ्घका कर्मचारी श्री ऋषिराम ढकालज्यूबाट अनुगमन। 74 8/15मा शक्तिखोर एग्रोभेटको गाईघाटमा भएको दुर्घटनामा श्री रामकृष्ण अर्याल, श्री सुमन जोशीज्यूबाट अनुगमन। 74 8/16मा मर्स्याङ्दी सप्लायर्सको मुगलिनमा भएको दुर्घटनामा श्री जयकृष्ण सापकोटा र श्री ऋषिराम ढकालज्यूबाट अनुगमन। घटनामा श्री विष्णु प्रसाद ढकालज्यूबाट अनुगमन। 74 9/14मा सुविधा भेनस ट्रेड कन्सर्नको धार्केमा भएको दुर्घटनामा श्री हेरम्बर राज कोइरालाज्यूबाट अनुगमन। 74 9/30मा चितवन कुखुरा तथा अन्डा सप्लायर्सको 17 किलोमा भएको दुर्घटनामा श्री रामकृष्ण अर्याल, श्री सुमन जोशी, श्री महेश्वर पोखरेल, श्री सुवर्ण घिमिरे, श्री गुरु सुवेदीज्यूबाट अनुगमन। 74 10/23मा न्यू जयश्री पोल्ट्री सप्लायर्सको धादिङमा भएको दुर्घटनामा श्री हेरम्बर राज कोइरालाज्यूबाट अनुगमन। 74 10/24मा शक्तिखोर एग्रोभेटको धादिङमा भएको दुर्घटनामा श्री रामकृष्णज्यूबाट अनुगमन। 74 11/1मा सुवेदी मिट एन्ड फिड सप्लायर्सको जलबिरेमा भएको दुर्घटनामा श्री रामकृष्ण अर्याल र श्री सुमन जोशीबाट अनुगमन। 74 11/5मा आस्था सप्लायर्सको धादिङमा भएको दुर्घटनामा श्री हेरम्बर राज कोइरालाज्यूबाट अनुगमन। 74 11/16मा वैभवलक्ष्मी पोल्ट्री सप्लायर्सको बागलुङमा भएको दुर्घटनामा श्री रामकृष्ण अर्याल र श्री महेश्वरज्यूबाट अनुगमन। 74 12/1मा नेसनल सप्लायर्सको पदम पोखरीमा भएको दुर्घटनामा श्री रामशरण सिंहखाडाज्यूबाट अनुगमन। 74 12/10मा आधुनिक पोल्ट्री ट्रेडर्सको लाइन्सचोकमा भएको दुर्घटनामा श्री सुमन जोशी र श्री हिमलाल सोनाडीबाट अनुगमन। 74 12/15मा गैर सदस्य श्री लोकबहादुर बोहराज्यूको मलेखुमा भएको दुर्घटनामा प्रहरी प्रतिवेदनको आधारमा अनुगमन। 74 12/26मा शक्तिखोर एग्रोभेटको मुगलिनमा भएको दुर्घटनामा श्री रामकृष्ण अर्याल र श्री सुमन जोशीबाट अनुगमन। 75 1/17मा नेसनल सप्लायर्सको धादिङमा भएको दुर्घटनामा श्री रामकृष्ण अर्याल र श्री सुमन जोशीबाट अनुगमन। 75 1/19मा अभि पोल्ट्री सप्लायर्सको आबु खैरेनीमा भएको दुर्घटनामा श्री जयकृष्ण सापकोटाज्यूबाट अनुगमन। 75 1/21मा शुभलक्ष्मी पोल्ट्री सप्लायर्सको दाङमा भएको दुर्घटनामा श्री पारस बस्नेतज्यूबाट अनुगमन। 75 1/31मा नेसनल सप्लायर्सको भनपा 21मा भएको दुर्घटनामा श्री रामकृष्ण अर्याल र श्री सुमन जोशीबाट अनुगमन। 75 3/3मा आस्था सप्लायर्सको कास्कीमा भएको दुर्घटनामा त्यहीँका स्थानीय व्यापारी साथीबाट अनुगमन। 75 3/8मा मर्स्याङ्दी सप्लायर्सको धादिङमा भएको दुर्घटनामा श्री हेरम्बर राज कोइरालाज्यूबाट अनुगमन। दुर्घटना क्षतिपूर्ति। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घको प्रमुख उद्देश्य सदस्य व्यवसायीहरू र सङ्घले व्यवस्था गरे अनुरूप टिप शुल्क काटी गएका सवारी साधन दुर्घटनामा क्षतिपूर्ति दिई सहयोग गर्ने रहेको र आर्थिक वर्ष 74-75मा निम्न फार्महरूलाई क्षतिपूर्ति उपलब्ध गराइएको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। क्षतिपूर्ति विवरण: मर्स्याङ्दी सप्लायर्स रु 3,37,090, मर्स्याङ्दी सप्लायर्स रु 2,40,456, रसिका पोल्ट्री सप्लायर्स 2,34,620, ए सरी है, मर्स्याङ्दी सप्लायर्स 3,37,090, रसिका पोल्ट्री सप्लायर्स 2,40,456, आस्था सप्लायर्स 2,34,620 रुपियाँ, आधुनिक पोल्ट्री ट्रेडर्स 1,59,716 रुपियाँ, सुविधा भेनस कन्सल्ट प्राली 1,16,498, न्यू जयश्री पोल्ट्री सप्लायर्स 97,428, साइनो सप्लायर्स 94,258, शक्तिखोर एग्रोभेट 92,552, Subedi meat and feed suppliers 64,640, national suppliers 45,000, Chitwan कुखुरा तथा अन्डा सप्लायर्स 43,281, शुभ चितवन पोल्ट्री सप्लायर्स 30,000, अभि पोल्ट्री सप्लायर्स 30,000, भूमिका सप्लायर्स 15,000, वैभवलक्ष्मी पोल्ट्री सप्लायर्स 15,000, शुभलक्ष्मी पोल्ट्री सप्लायर्स 15,000 र नेउपाने सप्लायर्स 15,000 गरी जम्मा 16,45,540 रुपियाँ क्षति। 75 वैशाख महिनादेखि नारायणी नदीमा गाडी धुन नपाइएको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। ओसार पसारको क्रममा मर्ने कुखुरा चल्ला नष्ट गर्ने डम्पिङ साइटको लागि काठमाडौँ जाने गाडीहरूको हकमा व्यवस्था भए पनि अन्यत्रको बारेमा व्यवस्था हुन सकेको छैन। उक्त डम्पिङ साइटका लागि समेत सङ्घले निरन्तर पहल गर्दै आइरहेको छ। पोल्ट्री दिवस। नेपाल कुखुरा व्यवसायी मञ्चको आयोजनामा 2074 पौष 17 गते भएको चौथो राष्ट्रिय पोल्ट्री दिवसमा नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घबाट सक्रियतापूर्वक सहभागी भएको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। पिकनिक कार्यक्रम। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घले सङ्घका सदस्यहरूबीच 74 माघ 29 गते पिकनिक कार्यक्रमको आयोजना गरिएको थियो। करिब 54 जना सदस्यहरू सहभागी रहेको कार्यक्रम अत्यन्त रमाइलोसँग सम्पन्न भएको थियो। पिकनिक कार्यक्रमको संयोजन सङ्घका सहसचिव श्री लीला कुँवरज्यूले गर्नुभएको थियो। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। वैदेशिक अवलोकन भ्रमण। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घले सङ्घका सदस्यहरूको व्यवसाय प्रवर्धनका लागि 74 फागुन 25 देखि 74 चैत 4 गतेसम्म सङ्घका अध्यक्ष श्री जयकृष्ण सापकोटाज्यूको नेतृत्वमा कम्बोडिया र भियतनामको अवलोकन भ्रमण गरी भियतनाममा पोल्ट्री फार्म मिट प्रोसेसिङ फार्मको अनुगमन गर्ने अवसर प्राप्त भएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। रक्तदान कार्यक्रम। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घले सदस्य व्यवसायीहरूका हक हितको अलावा सामाजिक क्षेत्रमा समेत कामकाज गर्ने उद्देश्य अनुरूप 2075 आषाढ 1 गते लाइन चोकमा खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरिएको थियो। उक्त रक्तदान कार्यक्रममा 102 जनाले रक्तदान गर्नुभएको थियो। कार्यक्रमको संयोजन सङ्घका द्वितीय उपाध्यक्ष श्री मनोज राणाभाटज्यूले गर्नुभएको थियो र यस गरिमामय सभामा उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। बधाई तथा शुभकामना।
लाग्छ। ताराजीले चाहिँ धेरै मेहनत गर्नुभएको थियो, तर उहाँ आज हुनुहुन्न। जम्मा 22 जना, 20-22 जना जस्तो लाग्छ, त्योभन्दा बढी हुनुहुन्थेन सुरुको वर्षमा। त्यो बेला पनि हामी गएका थियौँ र म पनि उपस्थिति थिएँ। त्यसले गर्दाखेरि 22 जना भएको चाहिँ सदस्य आज 78 जना तपाईँहरू हुनुभएको छ। हिजो चितवन एउटा नानघाट मात्रै अथवा पूर्व चितवन मात्रै हुनुहुन्थ्यो भने अहिले दाङदेखि धादिङ मकवानपुरसँग फैलिनु भएको छ। र यसले गर्दा तपाईँहरू जुन एउटा उत्पादन चिजलाई बजारसँग लगेर लाने जुन एउटा मिडिएटरको काम गरिरहनु भएको छ, त्यसले किसानहरूलाई र जसले चाहिँ यो उपभोक्ता उपभोग गर्छ तिनीहरूसम्म पुर्याउने जुन काम भइरहेछ त्यो काम धेरै सराहनीय छ। र यसले गर्दाखेरि तपाईँहरूले जुन एउटा कन्ज्युमरसम्म, किसानकोबाट कन्ज्युमरकोसम्म जुन पुर्याउनु भएको छ, त्यो चिजलाई त्यो लाने जुन व्यवसायीलाई सङ्गठित गर्नुभएको छ, त्यसले पक्कै पनि तपाईँहरूलाई आफ्नो समस्याहरूलाई पनि एउटा मिलेर समाधान गर्नलाई सहयोग पुगेको छ। खास गरेर तपाईँहरूको बिचमा दुई तिनवटा समस्या धेरै छ। एउटा एक्सिडेन्ट हुने समस्या, त्यो एक्सिडेन्ट हुँदा तपाईँ आफै उठा पैसाले क्षतिपूर्ति जुन एउटा दिनुभएको छ, त्यसले गर्दा पनि व्यवसायीलाई चाहिँ मेरो गाडी एक्सिडेन्ट भयो, मैले चाहिँ खत्तम भयो, सकियो, सम्पत्ति सकियो भन्नुपर्ने अवस्था छैन। थोरै एउटा इन्सुरेन्सको पैसा दिएर धेरै अधिकतम 80% भन्दा बढी तपाईँहरूले पैसा पाउनु भएको, त्यसले पनि तपाईँहरूलाई सङ्गठनलाई चाहिँ सदस्यहरूलाई चाहिँ राम्रो भएको छ। अर्को बाटोमा जुन एउटा अनधिकृत रूपमा लिने ट्याक्स पनि छ, जुन कुखुराहरूमा बिचमा चाहिँ धेरै ट्याक्स लिएको थियो, त्यो ट्याक्सहरू पनि छ। त्यो ट्याक्सलाई चाहिँ हामी सबै तपाईँहरू पनि अगाडि बढ्नु भएको छ र हामी पनि महासङ्घ पनि सँगै मिलेर त्यसलाई कसरी निराकरण गर्ने भने ट्याक्समा पनि हामी लगाएका छौँ। र जसले गर्दाखेरि सायद आजको दिनमा ट्याक्स कुखुरामा ट्याक्स अब छैन होला, केही नगरपालिकामा अझ ट्याक्स छ भन्ने सुनिएको छ। तैपनि अर्थ मन्त्रालयले परिपत्र गरेको छ, हाइवेमा हिँड्दाखेरि कुनै पनि ट्याक्स नलिनु भनेर परिपत्र गरे हुनाले धेरै जिल्लाहरूमा ट्याक्स चाहिँ अहिले छैन। तैपनि त्यस्तो भएको ठाउँमा हामी संयुक्त जहाँसम्म लाग्छ तुलसीपुरमा ट्याक्स लियो भन्ने मेरो सुन्न आएको छ र तुलसीपुरमा चाहिँ ट्याक्स लिएकोमा सायद आज भोलि त्यहाँ मुद्दा हाल्ने, त्यहाँको साथीहरूलाई मुद्दा हाल्नुहोस् भनेको छ र मुद्दा हाल्यो भने त्यो पक्कै पनि हामी त्यो ट्याक्स पनि 5 रुपियाँ अन्डा र कुखुरामा ट्याक्स लिएको छ, चल्लामा चाहिँ छैन, कुखुरा र अन्डामा ट्याक्स लिएको छ भन्ने सुन्नमा आएर मुद्दा दिनुहोस् भनेर हामीले भनेका छौँ। त्यो पनि छिट्टै नै निराकरण होला। र अर्को कुरो तपाईँहरूले चाहिँ अब यो गर्नुपर्ने कुरो के भन्दाखेरि कसरी चाहिँ तपाईँहरूले किसान काँडा उपभोक्ता कहाँ लैजाँदाखेरि एउटा हाइजेनिक किसिमले लैजान पर्यो, ट्रान्सपोर्टेसन चाहिँ राम्रोसँग गरिदिनु पर्यो। अर्को चाहिँ हाइजिनसँग जोडिएको तपाईँहरूसँग जोडिएको कुरो चाहिँ अब कति ठाउँ रोला पनि हुनसक्छ कुखुरा, त्यो कुखुरालाई चाहिँ तपाईँहरूले चाहिँ ड्राइभरलाई चाहिँ खबर दे भनेर चाहिँ भन्न पर्यो। जसले गर्दा तपाईँहरू कतिपय साथीहरूले मैले सुन्न आउँछ चितवनबाट काठमाडौँ लाँदा मेरो त 80वटा मऱ्यो, मेरो 100वटा मऱ्यो भन्ने जुन एउटा समस्या छ, जसले लिन्छ उस कहाँ पनि गएर मर्न सक्छ। त्यसो भएर चाहिँ गाडी जति एउटै कलर र ड्राइभरलाई र हेल्परलाई ड्रेस दिँदा कस्तो हुन्छ तपाईँहरूले सल्लाह गर्नु होला। त्यो भयो भने पनि टाढैबाट यो कल्याणकारीको गाडी हो भन्ने कुरो चिनिन्छ, नम्बर हेर्न पर्दैन, कलर एउटै भयो भने त्यो पनि एउटा चाहिँ हुनसक्छ। र ड्राइभरलाई त्यो नभए ड्राइभर र हेल्परलाई ड्रेस दिनुभयो भने पनि त्यसले पनि नम्बर दिने, ड्राइभरहरूको नम्बर 1 2 3 4 कहाँबाट सुरु छ त्यो सुरु अनुसार नम्बर दिनु भने कति नम्बरको ड्राइभर हो अथवा कति नम्बरको हेल्पर हो भन्ने नि हुनसक्छ। त्यसले पनि तपाईँहरूलाई चाहिँ पक्कै पनि एउटा चाहिँ बाहिर बाटोमा आइडेन्टिटी हुनसक्छ, कसको गाडी आइरहेको भन्दा कल्याणकारी सङ्घको हो भनेर अरू पनि सदस्य बन्न प्रेरित हुन सक्छन्। त्यसो त्यो गर्नुभयो भने राम्रो हुनसक्छ। र अर्को चाहिँ तपाईँहरू एक ठाउँबाट अर्को ठाउँ लाने भए हुनाले अब हामी चाहिँ बोर्डरमा धेरै दौडिएका छौँ। हिजो मात्रै पूर्व गएर आयो, 3 दिनको दिनमा आयो र पूर्व पश्चिम हामी दौडिरहेका छौँ कुखुरा चल्ला अन्डाको निम्ति। उताबाट आयो भने प्याकेज नै मासु आयो भने तपाईँहरूको नि काम छैन, हाम्रो चल्ला उत्पादन नि काम छैन, दाना निकाल्ने नि काम छैन, कुखुरा पाल्ने किसानको नि काम छैन। त्यसैले यसलाई चाहिँ सकभर चाहिँ थाहा पाएसम्म है, थाहा नपाए त केही भएन, यतै खोरा ल्याएर हाल्छन्, त्यतै लोड गरिदिन्छन्। थाहा पाएसम्म त्यो कुखुरालाई नि नउठाइदिने अथवा त्यो चल्लालाई नउठाइदिने काम गर्नुभयो भने पक्कै पनि यहीँको व्यवसाय यहीँको किसानले पालेर यहीँको उठाउनु पायो भने दीर्घजीवी हुन्छ। उतैबाट सबै आउनु थाल्यो भने, यहीँ उतैबाट प्याक मासु आउनु थाल्यो भने हाम्रो तपाईँहरूको केही पनि काम छैन। हामी त्यो प्याक मासु किनेर खाने हो, त्योभन्दा अर्को उपलब्ध हुँदैन। त्यसले गर्दा त्यसलाई पनि तपाईँहरूले ध्यान दिनुभयो भनेदेखि तपाईँहरूको हातमा छ, किन तपाईँहरूसँग गाडी छ, तपाईँहरूसँग साधन छ, तपाईँहरूले पुर्याउने हो। यसलाई चाहिँ तपाईँहरूले ध्यान मात्रै दिइदिनु भयो भने पक्कै पनि राम्रो हुन्छ। हामी पनि सँगै कल्याणकारी सङ्घका साथीहरूले पनि सँगै लिएर हामी पूर्व पश्चिम हिँडिरहेका छौँ र सबैले त्यो सदस्य साथीहरूले नि त्यसमा ध्यान दिइदिनु भने पक्कै पनि राम्रो हुन्छ। अर्को तपाईँहरूले अर्को गर्न सक्ने भने तपाईँहरू सबै कुखुराको बारेमा धेरै चाहिँ ज्ञान छ। त्यसमा तपाईँ 70-80 जना जुन हुनुहुन्छ, सल्टर हाउस एउटा कुखुरा चाहिँ वध गर्ने सल्टर हाउस चाहिँ तपाईँहरू संयुक्त रूपमा खोल्नु भने के हुन्छ, त्यो पनि हुनसक्छ। त्यो चाहिँ अब सरकारले अनुदान 10 करोड दिन्छु भनेको थियो, हामीले 10 करोडले पुग्दैन, 3 ठाउँमा 50 करोड दिनुपर्छ भनेर हामीले लबिङ गरिरहेका छौँ। 10 करोड उनीहरूले दिन एग्री भएको थियो, हामी चाहिँ एउटालाई 50 करोड दिनुपर्छ भनेका छौँ। त्यसो भएर त्यो 50 करोड यदि चाहिँ पैसा आयो भने तपाईँहरूले पनि पैसा हालेर, तपाईँहरूले नि किन त विभिन्न ठाउँबाट कुखुरा ल्याउनुहुन्छ, तपाईँहरू पनि सहभागी हुनुभयो भने पक्कै पनि अझ राम्रो हुनसक्छ। त्यसो भएर त्यसमा नि सोद्धाखेरि अझ राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो सोचाइ छ। त्यस्तै अब तपाईँहरूले चाहिँ अब गर्न सक्ने अर्को के हुनसक्छ भन्दाखेरि तपाईँहरू मिलेर जुन एउटा काम गर्नुभएको छ त्यसलाई अझ व्यवस्थित गर्नलाई, अझ राम्रो गर्नलाई अब यो अहिले गाडी धुनलाई एकचोटि हामी ताराजीहरूले राख्नुभयो, सफल हुन सकेन।
त्यसलाई कसरी के गर्ने त गाडी सफाइ पनि एउटा हाइजेनिक गाडी चाहिँ फार्ममा जाँदाखेरि राम्रोसँग धोएर चाहिँ लैजाने चाहिँ अब अहिले बाटोमा धोइन्छ, नारायणीमा धोइन्छ, कम्प्लेन आउन सक्छ। त्यसर्थ त्यसलाई चाहिँ अहिले त पहिला 20-22 जना 30 जना थियौँ हामी, 38 जना भएको बेलामा सुरु गरेका थियौँ। अहिले अझ राम्रोसँग गर्न सकिन्छ कि एकचोटि रिथिङ्क गर्ने कि त्यसको लागि यता रामनगरतिर कतै जग्गा पाइयो भनेदेखि काम गर्न सकिन्छ कि त्यसलाई नै एउटा एकचोटि तपाईँहरू पैसा पनि छ, उठेको पैसा बचत छ, त्यसबाट केही खर्च गर्नुभयो भने पक्कै पनि राम्रो हुनसक्छ।
नेपाल पोल्ट्री सप्लायर कल्याणकारी सङ्घको चौथो अधिवेशन तथा आठौँ वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित भइदिनु हुने प्रमुख अतिथि नेपाल पोल्ट्री महासङ्घका उपाध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा उपस्थित सङ्घका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू प्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्नो व्यावसायिक कामकाज थाती राखी उपस्थित भइदिनु हुने कार्य समितिका पदाधिकारी साथीहरू एवं सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजकज्यू तथा सदस्य साथीहरू, साधारण सदस्यहरूमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न गर्न व्यवस्था मिलाउनु हुने महत्त्वपूर्ण साधारण सभा मिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यवस्थापन समितिका साथीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी साधारण सभामा आवश्यक पर्ने विभिन्न प्रतिवेदन प्रस्ताव तयार गर्न सदस्य साथीहरू समक्ष सूचना सम्प्रेषण गर्ने सङ्घका कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साधारण सभाको अवसरमा आवश्यक पर्ने हल, खानपानको व्यवस्था मिलाउने Kabilas resort and fun park परिवारलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित भइदिनु हुने प्रमुख अतिथिज्यू, सङ्घका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू एवं कार्य समितिका पदाधिकारी एवं साथीहरूलाई सल्लाहकारज्यूहरू, लेखा समिति संयोजक एवं सदस्य साथीहरू र समग्र व्यवसायी साथीहरूलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै मेरो धन्यवाद मन्तव्य यहीँ अन्त्य गर्दै सभाका सभापति एवं सङ्घका अध्यक्षज्यूले अनुमतिले साधारण सभाको समुद्घाटन सभा र औपचारिक कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
सप्लायर्स कल्याणकारी सङ्घको चौथो अधिवेशन तथा आठौँ वार्षिक साधारण सभामा उपस्थित संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी साधारण सभामा उपस्थित सम्पूर्ण व्यवसायी साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सङ्घको चौथो अधिवेशन तथा आठौँ वार्षिक साधारण सभामा म कोषाध्यक्षको हैसियतबाट अब 2074-75 को सङ्घको आय व्ययको अवस्था यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति माग्दछु। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घको अब 2074-75 को आय व्ययको लेखा परीक्षण प्रतिवेदन यहाँहरूको हात हातमा उपलब्ध गराइसकिएको छ। त्यसलाई चाहिँ आय व्यय भनेर त्यो उसमा छ, त्यो हेर्नुहोला। कृपया ध्यानपूर्वक अध्ययन गरिदिनु हुन समेत अनुरोध गर्दछु। यस वर्ष हामीले 6जना सदस्य थप गरी रु 2,30,000 रुपियाँ आम्दानी गरेका छौँ। त्यस्तै गरी हाम्रो प्रमुख आय स्रोत टिप शुल्क, मासिक शुल्कबाट निम्नानुसार आम्दानी भएको छ। कुखुरातर्फ टिप शुल्कहरू 29,42,600, चल्लातर्फको टिप शुल्क रु 3,83,000, मासिक शुल्क रु 12,50,500, सदस्यता नवीकरण 46,000, साधारण सभा प्रवेश शुल्क 32,000, विविध आम्दानी अन्तर्गत वैदेशिक भ्रमणमा सङ्घका सदस्यभन्दा बाहिरका सहभागी साथीहरूबाट 5जना जानुभएको थियो। उहाँबाट चाहिँ हामीले प्रति व्यक्ति 10,000का दरले अतिरिक्त रकम लिएका थियौँ। त्यसबाट 50,000 र गाडी धुने पास शुल्क रु 200 गरी 50,200 आम्दानी भएको छ। त्यस्तै गरी हाम्रो सङ्घमा दर्ता भएका पोल्ट्रीजन्य वस्तुहरू ओसार पसार गर्ने गाडी दर्ताबाट रु 54,000 रुपियाँ आम्दानी भएको छ।
कार्यालय तथा प्रशासनिक खर्चहरू 5,65,764 रुपियाँ 34 पैसा मध्येमा सहयोग खर्च व्यावसायिक मञ्च 2,20,000, स्टेसनरी खर्च 19,885 रुपियाँ, बैठक खर्च 95,950 रुपियाँ, अतिथि सत्कार खर्च 7,662 रुपियाँ, विविध खर्च 25,715 रुपियाँ, हुलाक तथा सञ्चार खर्च 34,182 रुपियाँ, संस्था दर्ता तथा नवीकरण खर्च 22,480 रुपियाँ, ब्याङ्क करकट्टी सिद्धार्थ ब्याङ्कमा 76,980 रुपियाँ 34 पैसा, ब्याङ्क सेवा शुल्क रु 200, विज्ञापन खर्च 27,000, मर्मत खर्च 12,710, पत्रपत्रिका खर्च 23,000 गरी यो कार्यालय तथा प्रशासनिक खर्चमा 5,65,764 रुपियाँ 34 पैसा भएको छ। यस्तै राहत खर्चतर्फ 23,60,845 रुपियाँको यसको चाहिँ विवरण यस प्रकार छ। क्षतिपूर्ति कुखुरातर्फ 13,00,540 रुपियाँ, क्षतिपूर्ति कुखुरा तथा चल्लाका गाडीहरूको 3,45,000, दुर्घटना अनुगमन 49,550, कर्मचारी तलब 5,49,175, इन्धन खर्च 44,500, खाजा खर्च 31,880, सञ्चार खर्च 40,200, यसो गरी 23,60,845 रुपियाँ भएको छ। यस्तै कार्यक्रम खर्चतर्फ 22,56,042 रुपियाँको विवरण यस प्रकार छ। अधिवेशन तथा साधारण सभा खर्च अघिल्लो हामीले लुम्बिनीमा गरेका थियौँ, यसको 2,61,600, जैविक सुरक्षा कार्यक्रम 80,000, त्यो भनेको हामीले नारायणीको उसमा टोल सुधारसँग मासिक 10,000 दिने गरी नारायणीमा गाडी धुने व्यवस्था गरेका थियौँ। त्यो चाहिँ वार्षिक एग्रिमेन्ट थियो, तर त्यो 8 महिनाभन्दा हामीले यो वर्षमा चाहिँ उ गर्न सकिएन, त्यहाँ टोल सुधारले अब नदिने भन्ने कुरो आएर यो रोकियो। यसमा 80,000 20,000 गरेको छु। मासिक शुल्क गत वर्षको अनुमानित 16 लाख थियो, यथार्थ 12,50,500 भयो। आगामी वर्षको अनुमानित रु 9 लाख गरेको छु। नवीकरण शुल्क गत वर्षको अनुमानित 40,000, यथार्थ 46,000 भयो। आगामी अनुमानित 45,000 गरेको छु। साधारण सभा आम्दानी गत वर्षको अनुमानित 35,000 थियो, यथार्थ 32,000 भयो। आगामी अनुमानित 35,000 नै गरेको छु। गाडी दर्ता शुल्क गत वर्षको अनुमानित 40,000, यथार्थ 54,000, आगामी अनुमानित 50,000 गरेको छु। विविध आम्दानी गत वर्ष अनुमानित 30,000 थियो, यथार्थ 50,200 भयो। अहिले अब आगामी उसमा चाहिँ 55,000 गरेको छु। सदस्यता शुल्क गत वर्ष अनुमानित 2,40,000 गरेका थियौँ, यथार्थ 2,30,000 आयो। फेरि आगामी अनुमानित पनि नयाँ सदस्य शुल्कबाट रु 2,40,000 आउँछ भन्ने अनुमान गरेको छु। यस्तै अब सहयोगमा गत वर्ष अनुमान गरेका थिएनौँ, बिचमा चाहिँ 7,000, यस वर्ष चाहिँ 7,647 रुपियाँ 75 पैसा आम्दानी भयो, यथार्थ यो आम्दानी भयो। अब आगामी वर्षको चाहिँ रु 10,000 अनुमानित गरेका छौँ। ब्याङ्क ब्याजमा सिद्धार्थ ब्याङ्कमा गत वर्षको अनुमानित 4,50,000 थियो, यथार्थ 5,13,202 रुपियाँ 14 पैसा भयो। आगामी अनुमानित रु 5 लाख गरेको छु। यस्तै गरी अनुमानित खर्चतर्फ प्रशासनिक खर्च गत वर्षको अनुमानित 5,25,000 थियो, यथार्थ 5,65,764 रुपियाँ 34 पैसा भयो। आगामी वर्षको अनुमानित 6,50,000 गरेको छु। कार्यक्रम खर्च गत वर्षको अनुमानित 14,50,000 थियो, यथार्थ 6,06,042 रुपियाँ भयो। आगामी अनुमानित चाहिँ 12 लाख गरेको छु। राहत खर्च गत वर्षको अनुमानित 22,50,000 थियो, यथार्थ 23,60,845 भयो। आगामी अनुमानित 24,50,000 गरेको छु। लेखा परीक्षण खर्च गत वर्षको अनुमानित 20,000 थियो, यथार्थमा 25,000 भयो। आगामी अनुमानित पनि 25,000 राखेका छौँ। राजकट्टी खर्च गत वर्षको अनुमानित रु 25,000 थियो, यथार्थ 20,594 रुपियाँ 10 पैसा भयो। आगामी अनुमानित पनि 20,000 राखेका छौँ। अवलोकन भ्रमण गत वर्षको अनुमानित 15 लाख गरेका थियौँ, यथार्थ 16,50,000 भयो। आगामी वर्षको अनुमानित चाहिँ रु 2 लाख राखेका छौँ। यसै गरी जम्मा आम्दानी 46,55,000 हुने अनुमान गरेका छौँ। यसमा जम्मा खर्च 45,45,000 हुने अनुमान गरी रु 1,10,000 चाहिँ बचत हुने, सञ्चित हाम्रो उसमा सञ्चित हुने अनुमान पेश गरेका छौँ। हामीले अनुमानित गरे अनुसारको आम्दानी हुन सकेको खण्डमा मात्र हामीले प्रस्ताव गरे अनुसारका खर्च गर्न सकिने बेहोरा समेत यहाँहरूमा जानकारी गराउन चाहन्छु। आर्थिक स्रोत बढाउने विषयमा सम्पूर्ण सदस्यहरूको सकारात्मक सहयोगको अपेक्षा गर्दछु। मैले यहाँहरूमाझ प्रस्तुत गरेको आर्थिक प्रतिवेदन उप कुनै जिज्ञासा, अस्पष्टता तथा सुझाव भएमा राखिदिनु हुन र नभएको खण्डमा करतल ध्वनिका साथ समर्थन गरी पारित गरिदिनु हुन समेत अनुरोध गर्दछु। ल, यसमा चाहिँ केही नबुझेको, केही भएको अस्पष्ट भएको छ भने जिज्ञासा राखिदिनु होला। अन्यथा चाहिँ यसलाई चाहिँ ताली बजाएर पास भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु। ल, ठिक छ। त्यसमा चाहिँ छुट्टिन्छ। मासिक शुल्कमा त अब हामी व्यवसाय कारोबार गर्ने व्यवसायीहरूको हो, चल्ला र कुखुरा भनेर त्यसरी छुट्याएको छैन, छुट्याउन नि हुँदैन जस्तो लाग्छ मलाई।
त्यो त 12,50,500मा 3,83,000 जोड्दाखेरि यदि चल्लाको हो भने बढी आउने हुन्छ त्यो एमाउन्ट त, होइन र?
ए यस्तो छ अमन सर,
अब यदि चल्लामै मात्रै हो त्यो भने 12,50,500 छ। कुखुराको हो भने कुखुराको कति र चल्लाको कति छुट्याइदिनु पाएको भए सजिलो हुन्थ्यो क्या।
यस्तो छ कि ल यसमा चाहिँ 29,42,600 रुपियाँ हामीले जुन कुखुराको टिप शुल्क काट्ने भनेर रसिद अलग छ, मतलब एकै ठाउँमा भए पनि त्यो शीर्षक अलग छ। 29,42,600 रुपियाँ कुखुराको टिप शुल्कबाट उठ्यो, चल्लाको टिप शुल्कबाट 3,83,000 उठ्यो। मासिक शुल्क भनेको स्थानीय कारोबार गर्ने साथीहरूबाट महिनाको मासिक हामीले 2,500का दरले लिने गरेका थियौँ। सोही रकम चाहिँ यो 12,50,500 हो। मासिक रूपमा चाहिँ 2,500का दरले लिने गरेका थियौँ। त्यो रकम स्थानीय कारोबार गर्ने साथीहरूको, चल्ला कुखुरा भन्दा नि स्थानीय कारोबार गर्ने साथीहरूको चल्लाको नि।
के कसरी पैसा लिने र के कस्तो खालको चाहिँ सुविधा दिने भन्ने विषयमा प्रस्ताव तयार गर्नुभएको थियो र त्यही प्रस्ताव अनुसारकै अनुमानित आय व्यय बनाएको कुरा कोषाध्यक्षज्यूले यहाँहरू समक्ष जानकारी गराउनु भएको छ। अब यस कार्यक्रममा ती प्रस्तावहरू के छन् त भन्ने बारेमा प्रश्न पारिदिनु हुन, प्रस्ताव प्रस्तुत गरिदिनु हुन सङ्घका प्रथम उपाध्यक्ष श्री रामकृष्ण अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
माडी क्षेत्रलाई समेटेर हाम्रो उद्धव थापाज्यूले दुर्घटना समिति संयोजकको जस्तै भूमिका निर्वाह गरेर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण सङ्घका सदस्य साथीहरू, उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद। र यसै सन्दर्भमा नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घको सिङ्गो कार्य समितिले केही दिनको कसरत गर्दै आगामी प्रस्तावहरू प्रस्तुत गर्ने सन्दर्भमा केही प्रस्तावहरू हामीले व्यापक छलफल गरेर कार्य समितिभित्र बसेर रहेर र त्यसलाई अघिल्लो आर्थिक वर्षको आय व्ययलाई पनि हेर्दै आएका गुनासाहरूलाई, बाहिरबाट आएको गुनासोहरूलाई पनि सम्बोधन हुने गरी र केही चिजहरूलाई परिमार्जित गर्दै ती सबै सबै चिजलाई समेट्दै प्रस्तावहरू हामीले तयार पारेका छौँ। यो प्रस्ताव म यहाँहरू समक्ष राख्न गइरहेको छु। संस्थागत विकासको सम्बन्धमा केही प्रकार के प्रस्तावहरू राख्दै गर्दा नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घले शुद्ध सप्लायर्सको हक हित र विकासका लागि कामकाज गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिने प्रस्ताव गर्दछु। यो अगाडिकै पनि थियो र अब अर्को म पढ्दैछु। नेपाल पोल्ट्री सब केही छ यसमा? बुँदागत रूपमै गरौँ। यसमा जति पनि छलफल हुन्छ यसमा बुँदागत रूपमै गरौँ। म फेरि पनि पढेर सुनाउँछु। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घले शुद्ध सप्लायर्सहरूको हक हित र विकासका लागि कामकाज गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ भन्ने प्रस्ताव गरिन्छ।
होइन, पास हुँदैन। यसमा दाना बेच्ने अनुसार त तल्लो बेच्ने शुद्ध भने मिल्छ? यो हुनै नसकेको कुरो। यहाँ अधिकांश दाना बेचिन्छ, 30% चाहिँ तल्लो बेचिन्छ, 5
ल त्यसो भए यसलाई यो पोल्ट्रीसँग सम्बन्धित भनेर लेखौँ।
त्यसो लेख्दै हुन्छ र अरू चिजहरू ब्राकेटमा लेख्दा हुन्छ, नभए त्यो शुद्ध के अरे पोल्ट्री जन्य भनेर
ल ठिक। अब 2 नम्बर पढौँ त। नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घमा कुखुरा व्यवसायसँग सम्बन्धित विभिन्न व्यवसायीहरूले सदस्य बन्न इच्छुक रही निवेदन पेश गरेको सन्दर्भमा सङ्घको विधानले व्यवस्था गरे अनुसार नितान्त पोल्ट्री सप्लायर्सको रूपमा दर्ता भई कारोबार गरेका व्यवसायीहरूलाई मात्र सदस्यता प्रदान गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ।
यो पास त यसमा केही छैन।
अब
पोलिटिसियन सबै पऱ्यो नि।
अर्को बुँदामा जाउँ है। अर्को बुँदामा के छ भने सदस्यता सङ्घमा आएर सदस्यता लिने र सदस्य पनि कारोबारको हिसाबले छोड्दै गरेको अवस्थामा के गर्ने भनेर भन्ने छोडेको साथीहरू फेरि पुनः कारोबार सञ्चालन गर्नेको हकमा भनेर त्यसरी एउटा विषयमा छलफल भएको थियो। सदस्य व्यवसायीहरूको कारोबार बन्द भई सङ्घमा टिप शुल्क तथा मासिक शुल्क हालका लागि नलिने व्यवस्था गरिदिन र कारोबार सुचारू भएपछि पुनः नियमित रूपमा सङ्घमा टिप शुल्क र मासिक शुल्क बुझाउने बेहोरा उल्लेख गरी निवेदन पेश गरेको अवस्थामा त्यस्ता सदस्यहरूको हकमा सदस्यता नवीकरण नियमित रूपमा गर्नुपर्ने। हामीले सदस्यता नियमित रूपमा गर्ने भनेको 500 रुपियाँ तिरेर नवीकरण गर्नुपर्ने, त्यसलाई जति वर्ष ढिलो भयो त्यति वर्ष त्यो 500 रुपियाँ हरेक वर्ष गर्नुपर्ने र सदस्यहरूले सङ्घको आर्थिक दायित्व वहन नगरेको कारण सङ्घबाट अन्य सदस्यहरूले पाउने सरहको सुविधा र अवसर पाउने छैनन्। कारोबार भएपछि पुनः सङ्घमा सदस्य कायम गर्न चाहेको खण्डमा नयाँ सदस्यहरूले तिर्ने सदस्यता शुल्कमा 25% छुट गरी सदस्यता शुल्क बुझाउनु पर्ने व्यवस्थालाई निरन्तरता दिने प्रस्ताव गर्दछु। यो पहिला पनि थियो, यसलाई यसरी नै निरन्तरता दिने। केही छ यसमा? अर्को पढौँ है। सङ्घका कार्यसमितिका पदाधिकारी एवं सदस्यहरू, साधारण सदस्यहरूले सङ्घको हित विपरीत कार्य गरेको महसुस भएमा प्रथम पटक स्पष्टीकरण माग्ने, सन्तोषजनक स्पष्टीकरण पेश गरेमा नगरेमा दोस्रो पटक स्पष्टीकरण लिई त्यो पनि चित्त बुझ्दो नभएमा कार्यसमितिबाट र साधारण सदस्यता वा सदस्यबाट कार्यसमितिको 2/3 बहुमतले हटाउन सक्ने व्यवस्था गर्दै सङ्घमा आबद्ध कुनै पनि सदस्यहरूले सङ्घको निर्णय वा स्वीकृति विपरीत सङ्घको नाम लिई कुनै पनि कामकाजमा सरिक हुन पाइने छैन भन्ने व्यवस्थालाई निरन्तरता दिने प्रस्ताव गरिन्छ। यो 2/3 भनेर भन्न खोजेको हो, त्यो विषयमा के सोचौँ न।
यो अलि मिलेन कि कार्य समितिले त निकाल्नु, हाउसले निकाल्ने हो।
भनौँ
अब भोटिङमा भएर, भोटिङमा भोलि भएर भोटिङबाट जाने कुरा हाउसले निकाल्ने।
त्यसो महासचिवजी। अब अर्को बुँदामा जाउँ है। कार्यालय सञ्चालनमा आवश्यक पर्ने आधारभूत खर्च र बैठकहरूमा हुने खर्चहरूभन्दा बाहेक अन्य खर्चहरू गर्नुपर्दा अध्यक्षले विषयको गाम्भीर्यतालाई बुझेर अथवा त्यसै अनुसार बढीमा एक पटकमा 10,000 रुपियाँसम्म र कोषाध्यक्षले 5,000 रुपियाँसम्म खर्च गर्ने, तर उक्त खर्च कार्य समितिमा आएर अनुमोदन गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिने। यो 5,000 र 10,000 हो अब अध्यक्ष र कोषाध्यक्षको हकमा। केही छ यसमा?
छैन छैन,
अगाडि बढाउँ।
अर्को एक छ, नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घका पदाधिकारी एवं सदस्यहरू, साधारण सदस्यहरू, कर्मचारीहरू सङ्घको कामकाजको सिलसिलामा बाहिर जानुपर्दा गाडी अकस्मात दुर्घटना भई मृत्यु भएमा वा घाइते भएमा मृत्यु हुने परिवारलाई 3 लाख रुपियाँ र घाइते भएमा उसको अवस्था हेरेर 1,50,000 रुपियाँ थियो पहिला, अहिले चाहिँ यसपालि चाहिँ 2 लाख रुपियाँ उपलब्ध गराउने भन्ने प्रस्ताव गरिन्छ। 3 लाख र 2 लाख मृत्यु भएमा भवितव्य मृत्यु भएमा 3 लाख रुपियाँ प्रदान गर्ने, बाई the way अङ्गभङ्ग भयो अवस्था हेरेर 2 लाख रुपियाँ दिने,
ठिक छ, ठिक छ, काम गर्ने मान्छेलाई ठिक छ, ठिक छ।
2 लाखसम्म हो बढीमा, त्यो भन्न खोजेको
काम गर्ने मान्छेलाई दिन्छ, पास हुन्छ। काम गर्ने मान्छेलाई
होइन। यसमा 5 लाखसम्म लैजाने मृत्यु भएमा भनेर कार्य समितिको बैठकमा लामो छलफल भयो। अब त्यस्तो अहिलेसम्म त्यस्ता कुराहरू छैनन्। अब नभए यो चाहिँ लैजाऊँ हाउसमा, हाउसबाटै त्यो भयो भने 5 लाखसम्म मृत्यु, यो किनभने दुर्घटना हुने र दुर्घटना हुँदै गर्दाखेरि अब दुर्घटनाको त प्रतिवेदन हामीले अघि सुन्यौँ, महासचिवज्यूले सुनाउनु भयो।
होइन, यो होइन,
अनि व्यापक दुर्घटना हुँदै गर्दा हामी रात बिरात केही पनि नभनिकन हामी सम्बन्धित ठाउँमा पुग्नलाई हामी आफै पनि जाँदै गर्दा काहीँ कतै अथवा सङ्घको कामकाजका लागि कामको सिलसिलामा काम कर्मचारीहरू खटाइएको बेलामा भवितव्य केही पऱ्यो भने त्यसलाई 3 कि 5 भनेर भन्ने विषय थियो कि
यो मृत्युलाई चाहिँ बढाउँदा पनि हुन्छ कि साथीहरूले के भन्नुहुन्छ
यसलाई 5 लाख पुर्याइदिउँ मृत्युलाई
ल भन्नुहोस् है। यो बढाउँदा राम्रो, किनभने काम गर्ने मान्छेको सिलसिला हो यो।
रामजी, एउटा यसमा के अर्को जेन्युन के हुन्छ भन्दाखेरि होइन।
गरिनेछ। भ्रमण खर्चको रकमान्तर गर्दा सङ्घको आम्दानी खर्चको आधारमा मूल्याङ्कन गरी छुट्याइनेछ। भ्रमणका लागि विनियोजित एकमुष्ट रकम मध्येबाट स्वदेश भ्रमणका लागि 30% र विदेश भ्रमणका लागि 70% छुट्याउने र पहिलो वर्ष स्वदेश भ्रमण आम सदस्यहरूको सहभागितामा, दोस्रो वर्ष विदेश भ्रमण आम सदस्यहरूको सहभागितामा।
यो भनेपछि वार्षिक भ्रमणको कुरा आयो
वार्षिक भ्रमणको कुरा आयो।
होइन।
यी सबै चिजहरू सुविधाका चिजहरूलाई घटाउँदै गयौँ भने ती चिजहरू बढ्छन्। हामीले टिप शुल्क 500 रुपियाँ गर्दै थियौँ, अहिले त्योभन्दा तल अर्को ठुलो गाडीको हामीले त्यो एक्सपेक्टेसन गरेका छौँ कि अब टिप शुल्क बढ्छ। त्यो धेरै पैसा थियो जसले गर्दा टिप शुल्क काटेनन्, धेरै मासिक थियो जसले गर्दा आएनन् अथवा त्यो छोड्यो भनेर भन्ने सन्दर्भलाई हामीले नर्मल्ली त्यसलाई हामीले ती चिजहरू घटाउँदै गर्दा अर्को चिजहरू अर्को तर्फबाट हेर्दा बढ्न सक्छ। ती चिजहरूलाई हामीले बढाउने लक्ष्य लिएर यो काम गर्न खोजेको हो। खासमा चाहिँ हामी त्यसरी बुझौँ। हजुर विष्णुजी, अब यसलाई यो 70लाई 100मा लगेर अनि बाँड्ने भन्न खोज्नु भयो। ए 70%लाई 60मा झारौँ भन्न खोज्नु भयो। त्यो आर्थिक छ हामीसँग भएको आर्थिक, तर त्योसँग चाहिँ यो सम्बन्धित हुँदैन। हामीले बाहिरबाट पैसा उठाएर गर्ने सन्दर्भ हो। त्यो ब्याङ्कमा रहेका पैसाहरूलाई देखाएर त्यो गरेर गर्न खोजेको चाहिँ होइन। सबैलाई प्रश्न पार्नु। यो सहकारीको अवधारणालाई अहिले अगाडि बढाउँ, यसलाई चाहिँ निरन्तरतै दिउँ, कुनै दिन भोलि मिल्यो भने गर्ने कुराहरूलाई अगाडि बढाउँला है त। म अर्को बुँदा पढ्न गएँ सम्बन्धमा अलिकति यो विषयमा हामीले अलिकति छलफल गरेर यी चिजहरू अगाडि बढाएका छौँ। म पढेर सुनाउँछु, यहाँहरूले मनन गर्नुहोला। कुखुरा चल्लाको ढुवानीमा हुन सक्ने, साथीहरू एकछिन माथि फ्लोरमा, कुखुरा चल्लाको ढुवानीमा हुन सक्ने दुर्घटनाबाट पुग्ने क्षतिलाई ध्यानमा राखी सञ्चालन गरिएको ढुवानी राहत कोष कुखुरातर्फ बोलेरो गाडीको रु 500 र अन्य ठुलो गाडीको हकमा रु 800लाई संशोधन गरी बोलेरो गाडीको हकमा टिप शुल्क 350 र चालक सहचालक राहत कोष 50 रुपियाँ गरी 400 रुपियाँ, कुखुराको हकमा ठुलो गाडी टिप शुल्क 650 र चालक राहत कोष रु 50 गरी 700 रुपियाँ र चल्लाको टिप शुल्क सानो गाडीको 500 र ठुलो गाडीको 1000लाई परिमार्जन गरी बोलेरो गाडीको हकमा चल्लाको टिप शुल्क 350 र चालक सहचालक राहत कोष 50 गरी 400 रुपियाँ, ठुलो गाडीको टिप शुल्क रु 850 र चालक तथा सहचालकको राहत कोष गरेर 50 रुपियाँ गरी जम्मा 900 रुपियाँ लिने प्रस्ताव गर्दछु। यो चाहिँ बोलेरो गाडीको चल्ला र कुखुरा, बोलेरो गाडी चल्ला बोक्ने भए पनि कुखुरा बोक्ने भए पनि हामीले एउटा यो पछाडिको बुँदामा आउँदैछ दुर्घटना राहत कोष भनेर गाडीहरू अत्याधिक दुर्घटना भइरहँदा हामीले विगतदेखि नै चालक र सहचालकलाई मृत्यु हुँदा र उनीहरूको अङ्गभङ्ग हुँदा घाइते हुँदा हामीले रकम छुट्याएका छौँ, त्यसको सम्बन्धी कोष छुट्याएका छौँ, तर खाता अर्कै अलगै गरेर गरेको छैन। त्यो विषयलाई चाहिँ अलिकति ध्यानमा दिँदै गर्दा दुर्घटनाबाट अत्याधिक दुर्घटना भयो, त्यसलाई त्योबाट पनि केही राहत हाम्रा चालक सहचालकहरूलाई दिने उद्देश्य राखेर 50 रुपियाँ उनीहरूको राहत कोषबाट हुने भएपछि उनीहरू त्यो टिप शुल्कमा पनि आउने कुरा भयो र उनीहरूलाई त्यो रकमान्तर गर्दै गर्दा काहीँ न काहीँबाट पैसा 50 रुपियाँ उठाउँदै गर्दा त्यो पछाडि बुँदा आउँछ। त्यसो गरेर त्यो सन्दर्भलाई जोडेर यसरी यो प्रस्ताव यसरी ल्याएको हो।
देवकुमार गिरी। मलाई यसको बारेमा केही दुई शब्द भन्न मन लाग्यो। समय यसरी बढिरहेको छ, हरेक कुराको चाहिँ आर्थिक रूपमा घट्दो भयो भने संस्थालाई भोलि मार पर्न सक्छ। संस्था जोगाउने आज हामी यहाँ छौँ, सबै यो आर्थिक पाटो बलियो भएको हुनाले हामी विदेश जान्छौँ, हामी जमघट हुन्छ, हाम्रो डिनर हुन्छ, लन्च हुन्छ, कार्यक्रम हुन्छ, प्रोग्राम हुन्छ, होटेलमा हुन्छ, 5 स्टार हुन्छ, सबै आर्थिक कुराले गर्दा जोडिएको हुनाले मेरो विचारमा के लाग्छ भने पैसाको कुरोलाई हामी कमजोर बनाउनु होइन, बलियो बनाउनुपर्छ जस्तो लाग्छ मलाई मेरो विचारमा। र बलियो बनाउनको लागि हामीले घटाउनु होइन, बढाउनुपर्छ। मेरो आफ्नो व्यक्तिगत विचार हो, यसमा यहाँहरूलाई के लाग्छ भन्ने लाग्छ। धन्यवाद।
यहाँले दिनुभएको जिम्मेवारी अनुसार म साथीहरूलाई एक मिनट सबैको यतै ध्यान आकर्षण गर्न चाहन्छु। यहाँले दिनुभएको जिम्मेवारी अनुसार मतदान प्रक्रियाद्वारा सम्म जान पर्नुपर्ने हुने कारणले गर्दाखेरि समयावधि पहिल्यै भनिदियो भने सबैलाई सजिलो होस् भन्ने उद्देश्यले हामीले यो समय तालिका पेश गर्न गएको कुरा जानकारी गराउन चाहन्छु। यस समितिमा म लगायत हाम्रो दुर्गाजी हुनुहुन्छ। म यो समयको लागि मतदाता नामावली प्रकाशन 75/5/22 गते 2 बजेबाट चाहिँ नाम प्रकाशन हुने कुरा जानकारी गराउन चाहन्छु। मतदाता नामावली उप दाबी विरोध 2:05 सम्म 5 मिनटमा त्यो विषयमा केही दाबी विरोध भयो यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि 2:10 अन्तिम मतदाता नामावली प्रकाशन 2:10बाट 2:15 सम्म समय हुन्छ। 2:10 उम्मेदवारको मनोनयन पत्र 2:15 बजे सुरु हुन्छ, 2:30सम्म त्यसको एउटा समय राखिएको छ। उम्मेदवार पहिलो नामावली प्रकाशन 2:30 बजे सुरु हुन्छ, 2:35 बजेसम्म। त्यसपछि उम्मेदवार उप दाबी विरोध 2:35देखि 2:45 बजेसम्म, अनि उम्मेदवारी फिर्ता 2:45देखि 3 बजेसम्म र 3 बजेबाट हाम्रो उम्मेदवारी परेकोमा मतदाता के अरे मतदान सुरु हुन्छ। साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सकेसम्म तपाईँहरूको यो म लगातारमै भन्नुपर्छ मतदाताको के अरे मतदान गर्ने क्रममा मलाई संयोजक तोकिदिनु भएकोमा अब यहाँले सकेसम्म अहिलेको लागि चाहिँ तपाईँहरू सकेसम्म सर्वसम्मत भएर उपस्थित भइदिनु भयो भने म एउटा संयोजक मात्रै होइन, म कुनै बाहिरबाट तोकिएको निर्वाचन अधिकृत होइन, म पनि तपाईँहरू जस्तै व्यवसायी हो र तपाईँ हाम्रो बिचमा तपाईँ हाम्रा योगदान कामको मूल्याङ्कन गरेर कमसेकम म होइन तपाईँ हुनुपर्छ भन्ने बाध्यताका साथ साथीहरूले त्यस्तो रूपमा अगाडि बढिदिनु भयो भने हामी सबैलाई एउटा खुसीको कुरो नै हुन्थ्यो र नयाँ परम्पराको थालनी पनि हामीबाटै गर्नुपर्छ, अरूबाट सोच्नुभन्दा त्यतातिर पनि जाओस् भन्ने म चाहिँ एउटा शुभकामना पनि दिन चाहन्छु। र यति हुँदाहुँदै पनि आखिर अन्तिममा ध्रुव सत्य कुराहरू तपाईँ हामी बिचको कतिको मनले कसलाई जितायो भनेर त अन्तिम मतदान प्रक्रियामा जान नै पर्छ। त्यस क्रममा तपाईँहरूले चाहिँ समयमै उपस्थित भइदिनु होला। 4 बजेभन्दा पछाडि कोही साथीहरू मतदानमा चाहिँ लाइनमा मेरो 1 मिनट भयो 2 मिनट भनेर त्यो लाइनमा हानथाप होइन, गर्नुपर्ने भए आउनुपर्ने भए समयमा आएर मतदान प्रक्रियामा भाग लिइदिनु होला भन्ने अपेक्षा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
के बेठीको भनेर तुरुन्त फ्लोरबाट जवाफ आइरहेका भए यो चाहिँ अलि छिटो हुन्थ्यो होला। अब यो का जुन छ नि यो प्रक्रिया नसिद्धाइकन हामी त्यतातिर गयौँ भने अझ ऊ होला। म निर्वाचन मण्डलीसित ल समय अझै चाहिँ अलिकति थप गर्न चाहन्छु। हामी चाहिँ कुन ठिक छ कुन बेठिक छ भन्ने करेक्सन गरेर फ्लोरबाट छिटो जवाफ आओस् भन्ने अनुरोध गर्दै निर्वाचन मण्डलीलाई चाहिँ म केही समय माग गर्दैछु। हस्, धन्यवाद।
समितिले होमवर्क गर्यो। विगतमा जे जे भयो, जति भयो, जति साथीभाइहरूबाट हामी बिचबाट पनि जति पनि ढाँटछलहरू भयो होलान्, मासिक शुल्क समयमा तिरिएनन् होला, आफूले कमसेकम व्यवसाय भनेर आएर सङ्घमा नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घमा दर्ता हुँदै गर्दा र त्यो भित्रको संस्थाको सदस्य हुँदै गर्दा म व्यवसाय गर्छु, म पनि एउटा व्यवसायको पार्टनर हो, म यो सङ्घमा आबद्ध पनि हुन्छु र मैले सङ्घले लगाएको नीति नियममा म आबद्ध भएर मैले त्यसको नीतिलाई फलो गरेर नै म अगाडि बढ्छु र सङ्घले दिएको सुविधाहरूलाई पनि मैले उपयोग गर्छु र सङ्घलाई पनि मैले योगदान गर्छु भनेर नै सङ्घमा आबद्ध भएको हो। साथीहरूसँग सबैजना त्यसरी नै हामी सदस्यता लिएका हौँ र त्यही अनुरूप संस्था अगाडि बढ्दै गएको पनि परिस्थिति हो। यसमा सबैले आफू आफूले नै आफ्नो व्यवसायप्रति इमान्दारिता भएर जसले जे गरेको छ, जे संस्थाले नियम लिएर आएको छ त्योसँग मासिक शुल्क समयमा बुझाउने, टिप शुल्क पनि आफ्नो कारोबारका आधारमा काट्नै पर्छ र काटिएको पनि छ। र यसमा यदाकदा काहीँ कतै छुटफुट भएको बेलामा पनि कार्य समितिले अनुगमन गरेर पनि केही साथीभाइहरूसँग त्यो चिजहरू छड्के जाँच चेक पनि गरेको छ र त्यहाँबाट हर्जना पनि उठाएको छ। अब यी चिजहरूलाई विषयको गाम्भीर्यता आफैले बुझ्ने हो साथीहरू, र त्यो गाम्भीर्यतालाई र सङ्घको नियमअनुसार नियमन कसरी गर्ने, संस्था कसरी बचाउने भनेर जाने विषयमा पनि हामी आफैले सोच्ने हो। आज टिप शुल्क काट्दै गरेको साथीहरूले मलाई स्वैच्छिक अथवा आज मलाई मासिक शुल्क काट्दै गरेको साथीहरूले पनि मलाई तिरिरहेको मासिक शुल्कमा पनि कम गरौँ भनेर भन्ने खालको परिस्थितिहरू यसरी सिर्जना हुँदै गयो भने हामी संस्थाले हामीले दिँदै आइरहेको संस्थाले जे सुख सुविधा दिएछ, जे जे त्यहाँबाट चाहिँ हामीले प्रदान गरिरहेका छौँ, जे लिन पाइरहेका छौँ, त्यो चिजबाट हामी कतै वञ्चित त हुँदैन। त्यो बिचमा पनि क्वेसन मार्क छ। त्यस कारणले यसको विषयलाई गम्भीरतालाई बुझेर नै हामीले यो चिजहरू अगाडि बढाएको हो। यहाँ किनभने छड्के चेकमा पनि जाने, टिप शुल्क अनिवार्य गर्ने भनेर यी दुवै चिजहरू र पुरानोलाई कायम गर्ने कि यसलाई कायम गर्ने भनेर भन्दै गर्दा अरू यावत चिजहरूलाई पनि समेटेर अहिले जसरी हाम्रो वीरबहादुर गुरुङ सरले जुन कुरा निकाल्नुभयो त्यो कुरा असाध्यै मनन गरेको हो। त्यो सङ्घमा अधिकांश पटक कार्य समितिको बैठकमा धेरै पटक झगडा समेत पनि हुने गरेको यो विषयमा लिएर सङ्घ काटौँ, मैले कुखुरा लाँदै गर्दा पनि काटौँ, तैँले चल्ला लाँदै गर्दा पनि काटौँ, तैँले चिज ढुवानी गर्दै गर्दाखेरि नढाँटौँ, छलकपट कसैले नगरौँ, भोलि काहीँ कथम कदाचित छलकपट गर्दै गरेको खण्डमा गाडी दुर्घटना हुँदा निजले नपाउने गरेको अवस्था पनि हो। केही त्यस्ता दृष्टान्तहरू पनि छन् जसले सङ्घ नकाटिकन जाँदाखेरि उहाँहरूले नपाएको दृष्टान्त पनि छ। यसले गर्दा यो सबै समस्याको समाधान तपाईँ हामीबाट मात्रै हुने हो। यो जसरी गरिएर जसरी चलन चल्तीमा आइरहेको छ, टिप शुल्क काट्ने चलन चल्तीलाई पनि हामी आफैले आफ्नो व्यवसाय हो, मेरो सङ्घ हो, सङ्घमा केही कमी कमजोरीहरू छन्, त्यसलाई सुधार गरेर लैजानु पर्नेछ। विषयले अहिले सरसरी हेर्दै गर्दाखेरि वैदेशिक भ्रमण एउटा प्रमुख कारण जस्तो देखिएको र क्षतिपूर्तिको विषयमा पनि अलिकति बढाएर लैजानुपर्छ कि भनेर भन्ने विषयलाई समेत हामीले मनन गर्दै यो चिजहरू कार्य समितिले गम्भीर छलफल गरेर नै अगाडि बढाएको हो। यो विषयमा अरू गम्भीर हुन पर्ने छ हो। साँच्चीकै कार्य मूल्याङ्कनको आधारमा, क्षेत्रगतको आधारमा, आर्थिक सहयोगको आधारमा यी सबै चिजहरूलाई हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने र मनन गर्नुपर्छ भन्ने चिज हामी सबैलाई मनन गर्नुपर्छ र मात्रै संस्था अगाडि बढ्छ। र विषयलाई यो बुँदा जुन मैले अघि पढ्दै गर्दा क्षतिपूर्ति सम्बन्धमा कुखुरा चल्ला सहितको गाडी दुर्घटना भएमा नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घमा खबर गर्नुपर्नेछ। समितिले घटनाको छानबिन र मूल्याङ्कन गरी कुखुरा चल्लाको क्षति भएमा सदस्यहरूको हकमा तत्कालीन बजार मूल्यको पहिला 85% क्षति दिइएको थियो र अहिले त्यो क्षतिलाई बढाएर 90% क्षति दिने सदस्यहरूको हकमा र गैर सदस्यको हकमा हामीले 40% क्षतिपूर्ति उपलब्ध गराउने सङ्घ काटेर गएको छ र दुर्घटना भयो भने 40% क्षतिपूर्ति दिने भन्ने व्यवस्था थियो। त्यो व्यवस्थालाई पनि अहिले बढाएर बाहिरको गैर सदस्यले पनि सङ्घ काटेर गएको छ, टिप शुल्क काटेर गएको छ भने त्यो हकमा हामीले 70% क्षतिपूर्ति दिने भन्ने प्रस्ताव यहाँहरूमा राखेका छौँ। यो विषयमा भनाइ के छ प्रष्ट रूपमा आओस् साथीहरूलाई।
उपाध्यक्षजी, यो मैले
कार्यान्वयन गरिनेछ भन्ने व्यवस्थालाई निरन्तरता दिने। अर्को 3.6 कुखुरा चल्लाको टिप शुल्क जुन नाउँबाट काटिएको छ गाडी दुर्घटना भएमा सोही नाउँमा क्षतिपूर्ति उपलब्ध गराइनेछ। भाडाका गाडीमा ओसार पसार गरेको भए कुखुरा चल्लाको मात्र क्षतिपूर्ति उपलब्ध हुनेछ, गाडीको क्षतिपूर्ति उपलब्ध हुने छैन।
रामसिंहजी, यो 3.5 को चाहिँ एउटा कता भयो?
हजुर,
यो 3.5 को चाहिँ कार्य समितिले मात्र चेन्ज गर्नु पाउने भयो सर। अहिले पास गरिसकेपछि त फेरि त्यस्तो कुराहरू त मासमै लानुपर्ने होला नि।
यो पहिला पनि पास हुँदै आएकै बुँदा हो, यसलाई निरन्तरता दिने भनेको। हजुर, हालसम्म सङ्घमा आबद्ध सदस्यहरूका कुखुरा चल्ला तथा पोल्ट्रीजन्य पदार्थ ओसार पसार गर्ने गाडी फर्कने क्रममा या लोड गर्न जाने क्रममा कुनै कारणवश दुर्घटना भएमा गाडीको क्षतिपूर्ति बापत क्षतिको मूल्याङ्कन गरी गाडीको क्षतिपूर्ति बापत बढीमा 15,000 रुपियाँ दिने व्यवस्थालाई संशोधन गरी 20,000 रुपियाँ राहत दिने प्रस्ताव गर्दछु। अब सवारी चालक सम्बन्धमा सङ्घमा आबद्ध सदस्यहरूका गाडीको चालक तथा सहचालकहरू गाडी चलाइरहेको अवस्थामा कुनै कारणवश दुर्घटना भई मृत्यु हुन पुगेमा तत्कालै राहत स्वरूप निजको परिवारलाई 55,000 राहत उपलब्ध गराउने व्यवस्थालाई संशोधन गरी 1 लाख रुपियाँ दिने प्रस्ताव गर्दछु। सङ्घमा दर्ता नभएका गाडीले टिप शुल्क र चालक राहत शुल्क बुझाएको खण्डमा त्यस्ता चालक सहचालकको मृत्यु भएमा पनि उक्त सुविधा पाउनेछन्। 4.2 सङ्घका सदस्यहरूका गाडी चालक तथा सहचालकहरू गाडी दुर्घटना भई कामकाज गर्न नसक्ने गरी अङ्गभङ्ग भएमा 25,000 रुपियाँ राहत उपलब्ध गराउने व्यवस्थालाई संशोधन गरी 50,000 दिने प्रस्ताव गर्दछु। 4.3 एकजना सदस्यको गाडी चलाउने चालक अर्को सदस्यकोमा जान खोजेमा के कति कारणबाट आउन खोजेको हो सो बारेमा सम्बन्धित धनीसँग कुराकानी गरेर मात्र उसलाई रोजगारी दिने नदिने व्यवस्था गर्ने। 4.5 सङ्घमा आबद्ध सम्पूर्ण सदस्यहरूले आफ्नो पेसा व्यवसायलाई व्यवस्थित तथा मर्यादित भई गर्नुपर्नेछ। कथम कदाचित नियतवश कुनै सदस्यले गैर जिम्मेवारी काम गरेको खण्डमा सङ्घ जवाबदेही हुने छैन र त्यस्ता सदस्यहरूको पक्षमा संस्थाले संस्थागत रूपमा वकालत गर्ने छैन। गाडी दर्ता सम्बन्धमा नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घमा आबद्ध सदस्यहरूको पोल्ट्रीजन्य वस्तुहरू ओसार पसार गर्ने सवारी साधनहरू हरेक वर्षको श्रावण 15 गतेभित्र रु 500 बुझाई दर्ता वा नवीकरण गर्नुपर्ने व्यवस्थालाई यथावत राख्ने। सङ्घमा दर्ता नभएका सवारी साधनहरू दुर्घटना भएमा गाडीको क्षतिपूर्ति दिइने छैन, त्यो त पुरानै भयो। भाइचारा र सहभागितामूलक सम्बन्ध। समग्र पोल्ट्री व्यावसायिक हितको लागि सक्रिय अन्य व्यावसायिक सङ्घसँग नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घको अत्यन्त सुमधुर सम्बन्ध रहने तथा संयुक्त रूपमा सञ्चालन हुने कार्यक्रमहरूमा आर्थिक, भौतिक र नैतिक रूपमा अग्रणी भूमिकाका साथ सहभागी भई अघि बढ्नेछ भन्ने प्रस्तावलाई निरन्तरता दिने प्रस्ताव गर्दछु। सामाजिक।
चेपाङ बस्तीमा पनि गएर यी लगानीहरू गरियो। गर्दा गर्दै के भयो भन्दा हाम्रो साथीभाइमा अलिकति के भयो, मैले भनेका ठाउँमा नदिने, तैँले भनेका ठाउँमा दिने भने जस्तो चाहिँ अलि परिस्थिति मार्फत आयो। स्कुललाई पनि हामी एक दुईवटा स्कुललाई चाहिँ लगानी गरेका छौँ। अहिले यो कार्यकालमा नितान्त हामीले चाहिँ ट्राफिक सचेतना कार्यक्रम र ब्लड डोनेसनको काम चाहिँ गऱ्यौँ यो कार्यकालमा। अब अरू चाहिँ पहिला गर्दाखेरि त्यति प्रभावकारी मैले देखिनँ। धेरै ठाउँमा चाहिँ हामी सामाजिक क्षेत्रमा नै लगानी गरेका छौँ। हस्, धन्यवाद।
धन्यवाद। हाम्रा पुरानो कार्य समितिलाई मायाको चिन्ह प्रदान गर्ने, विभिन्न चाहिँ हाम्रा समितिहरूलाई मायाको चिन्ह प्रदान गर्ने बाँकी छ। अब त्योभन्दा अगाडि हामी खाना खाएर मायाको चिन्ह प्रदान गर्ने, माइनटमा हस्ताक्षर गर्ने र लेखा परीक्षकको नियुक्ति गर्ने, ती तिनवटा विषय मात्रै हाम्रो छलफल र कार्यक्रम हुनेछ। अनुरोध गर्दछु राणाबरज्यू, महासचिव श्री सुमन जोशीज्यू, उपमहा सदस्य श्री राजन कणेलज्यू, सदस्य श्री मिलनजङ थापाज्यू भएको छ, उहाँलाई मायाको चिन्ह लिइदिनु हुन म अनुरोध गर्दछु। सुवर्ण घिमिरेज्यू, सदस्य श्री बालकृष्ण गुरागाईज्यू घाइते हुनुभएको हुँदा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। पूर्व अध्यक्ष श्री कृष्णहरि लोनीज्यू, त्यसै गरी लेखा समितिका संयोजक श्री श्रीचन्द्र सुवेदीज्यू, कर्मचारी श्री शिव श्रेष्ठज्यू र कर्मचारी प्रकाश अर्याल। म हाम्रा कार्य समितिका पदाधिकारी एवं सदस्यहरूलाई।
सहयोग मैले मागेको अवस्थामा सबैले सहयोग पुर्याइदिनु भएको छ। यसमा मैले चाहिँ सबै कार्य समिति लगायत पदाधिकारीलाई धन्यवाद दिँदै आजको यो मेरो उसमा बनेको समिति चाहिँ यहीँ विघटन भएको जानकारी गराउँछु। हस् त, धन्यवाद।